छु मन्तर काली जादु मन्तर टोना सब।
टुना जादु फाल्छ कि लाउँछ कि?
डान्स क्लास राम्ररी गरेर ए प्लस ल्यायो भने मम्मी त्यत्तिकै खुसी। र तिम्रो इच्छा छैन भने नगर्दा पनि हुन्छ, आफ्नो आफ्नो इच्छा होइन छोरी। अनि माया गर्छु मनमा लुकाउँछु भनेर पनि हुँदैन जिन्दगानीमा। अहिले नि बुहारीलाई खुसी राख्नु, बुहारी भेट्ने एकदम धोको छ, किनभने मेरो सुख दुःखको भाइ हो। छोरीको ए आहा डान्समा त्यस्तो पनि हुन्छ, तिम्रो चाहिँ डान्समा ए प्लस आइजाओस्। ल hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। गर्मी लागेसँगै कप्तान म्याक्सीको पनि सुरुवात भइसकेको छ मेरो घरमा। मेरो फेभरेट म्याक्सी हो कप्तान म्याक्सी चाहिँ है। पोहोर साल पनि अति लगाएँ, यो साल पनि लगाउनु पर्यो। अर्को चाहिँ कलर खुइल्यो, यो चाहिँ खुइलेन क्या, यो चाहिँ जस्ताको तस्तै भयो, अर्को चाहिँ कलर खुइल्यो होइन। सो गाइज, मेरो बेबी यहाँ छैन। आज चैते दसैँ, सुरुमा त्योभन्दा अगाडि चैते दसैँको सबैजनालाई शुभकामना। आज मेरो रामको दिन, आज मेरो दुर्गाको दिन। सो अब म चाहिँ पूजा आजा गर्न गइरहेको छु। सो हेर्नुहोला भिडियो। त्योभन्दा पहिला मेरो छोरीलाई हेर्नु न यहाँनिर, नकचरीलाई। नकचरी नकचरी यता हेलो हाई गर्दैछु। हेलो हाई, ह्याप्पी चैते दसैँ भन्दैछ न।
Hi.
Happy Chaite Dashain.
Happy
अब हामी पूजा गर्छौँ। ल साथीहरू, अब चाहिँ मम्मा छोरा पूजा गर्छौँ है त हामी। अब चाहिँ मैले भनिहालेँ, म धुप बाल्न गइरहेकी छु। कतिवटा हो, तिनवटा होइन। नगर न, नगर न छोरी। अनि माइसाको रिजल्ट पनि आइसक्यो। ऐ नगर न है। माइसाको रिजल्ट पनि आइसक्यो। माइसाको रिजल्ट चाहिँ म एकछिनमा देखाउने छु है। त्योभन्दा अगाडि चाहिँ पूजा गरौँ। कसम ढिला भइसक्यो माइसा, बस ल। कसम म बाल्छु कि धुप बाल्छु। भयो प्रयास। ल साथीहरू, ढिलै भयो नि, चैते दसैँ ढिलै भनेर थाहा पाएँ नि। धुप चाहिँ बालेँ है मैले, किनभने म अक्खा भगवानको भक्त हो नि त, त्यसैले ढिलो थाहा पाएँ। मेरो पूजा गर्ने तरिका चाहिँ यही हो। छु मन्तर काली जादु मन्तर टोना सब।
टुना जादु फाल्छ कि लाउँछ कि?
अहिले नचाहिने नचाहिने कुरा चाहिँ नगर। रिस राग भूत प्रेत सबै चलिजाओस्। छोरीको पनि डान्समा ए प्लस आएन भने आमा नाच्ने बाउ नाच्ने, छोरीको ए आहा डान्समा त्यस्तो पनि हुन्छ। तिम्रो चाहिँ डान्समा ए प्लस आइजाओस्। ल भयो ल। मेरो छोरी डान्समा पनि ए प्लस ल्याऊ। मेरो छोरी जहिले खुसी सुखी हुनु, मम ड्याडलाई माया गर्नु, स्कुलमा डान्स क्लास राम्ररी गरेर ए प्लस ल्यायो भने मम्मी त्यत्तिकै खुसी। र तिम्रो इच्छा छैन भने नगर्दा पनि हुन्छ, आफ्नो आफ्नो इच्छा होइन छोरी। अनि तिमीलाई चाहिँ यो प्रसाद लौ, अनि यो पैसी लौ छोरी लौ। अब मम्मीलाई नमस्ते गर, नमस्ते मम्मी गर। यो फलफुल भुँडीमा फाल्नुहुन्न, फलफुल लिएर नमस्ते गर। ल खुट्टी ल्याऊ मम्मीलाई। अब जी छोरी I love you, मेरो मुटु मेरो उकुलु। ल अब प्रसाद खाऊ है। अब पापालाई पनि जी गरिदेऊ ल, जी पापा गरिदेऊ।
खै त मान्छे जी भनेर आऊ।
Good job, good job.
ह्याप्पी चैते दसैँ साथीहरू, सबैजनालाई चैते अष्टमीको शुभकामना। हाम्रो यो दोस्रो दसैँ सबै नेपाली अथवा हिन्दू धर्म जसले मान्नुहुन्छ उहाँहरूको लागि। ल तिमीलाई यो प्रसाद, तिमीलाई यो एउटा प्रसाद। ल
ल अब खुट्टा
भाग्यमान, ठुली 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 ठुली।
ल हातको ल म टिका लगाइदिन्छु। ल मेरो बुढो पनि निरोगी हुनु, अलि धेरै मोटाउनु है। अनि त्यसपछि छोरी बुढी सबैलाई जस्तो ध्यान राख्नु थाले त्यस्तै ध्यान राख्नु, माया पनि गर्नु, सन्चो बिसन्चो सोध्दै गर्नु। माया गर्छु मनमा लुकाउँछु भनेर पनि हुँदैन जिन्दगानीमा। परमेश्वर अब प्रसादै रहेनछ, भित्र छ, निकालेर खानु।
भयो भयो, ठिक छ।
ल ल अब छोड। अब मेरो चाहिँ भाइ है, धेरै आशीर्वाद प्रयासलाई अगाडि बढ्नु धेरै कोसिस गरेको है। दुख यो टिका भन्ने कुरा छँदैछ। भाइलाई मैले दसैँ, आज चैते दसैँ, मैले भाइले त खुट्टा ढोग्नु पर्छ साथीहरू, खुट्टा ढोग्दैछ, मेरो भाइ नै हो। म एकदम ऊ पनि अगाडि बढेको हेर्ने चाहना छ। बिहामा जान पाइनँ, भाइलाई किन दक्षिणा दिएको भन्नुहुन्छ होला, त्यही भएर मैले चाहिँ बिहामा जान नपा भएर चाहिँ भाइलाई बिहाको अहिले दिएको के चलन चल्ती मनले खाएको भएर। नमस्ते। र अनि बुहारीलाई पनि रियलमा हेर्ने चाहिँ एकदम सपना थियो, प्लस मेरो दुःख सुख मैले भन्छु नि, मलाई फेरि सम्झने रुन आउँछ होइन। हामीले कति स्ट्रगल गरे भनेर उसलाई थाहा छ हिमेश सर र मैले। हामीसँग ल्यापटप नहुँदा हामी उसको ल्यापटपबाट एडिट गर्थ्यौँ कि, मैले भन्दा नि प्रयासले भन न हो कि होइन भन त, कति दुःख गर्थ्यो। अनि म रेन्टल गरेर राखिदिन्छु नि दिदी, मेरो नि काम। उसले पनि हामीलाई कहिल्यै नाइ भनेन क्या, कहिल्यै पनि नाइ भनेन, उसले गरेरै राखिदिन्थ्यो होइन। मभन्दा पहिला हिमेश सरसँग चिनेको हो। त्यही पनि धेरै दुःख साथ सपोर्ट, ल्यापटप थिएन युट्युबमा काम गर्ने सोच्नु है, यहीँ छ भाइ, ए के अरे प्रमाणै यहीँ छ क्या हाम्रो, हामीले कति दुःख गर्थ्यौँ भनेर है। अनि त्यही हो, केही छैन। म भाइको त अफिस थियो, सबै थियो, अझै राम्रो प्रयासले पनि अझै प्रगति गरेको देख्न चाहन्छु धेरै धेरै धेरै। कहिले यसरी खुलेर चाहिँ भन्दिनँ थिएँ, एकदमै राम्रो होस् भनेर भन्न चाहन्छु। त्यही हो।
धन्यवाद।
के के पाक्यो त आज मेरो बुढो चैते दसैँमा भान्से वाहन के पकाउनु भयो
आज पाक्यो दाल, पाक्यो भात पाक्यो। अनि भाइ आएको खुसीमा र मलाई एक्लै खान पनि मन लाग्दैन, एक्लै फेरि आज छोरी पनि खाने, मेघा पनि खाने, अनि एक्लै मासु खानु झ्याउ लाग्छ। अनि मान्छे बोलाउँछु, ऊ मासु खान्छ, ऊ खसी खाँदिनँ, कुखुरा पनि खसी खाँदिनँ, खुवाइ छैन राम्रोसँग।
छोरी पनि नखाने हो?
अनि आज पाकेको चाहिँ खसीको मासु पाक्यो, दाल भात। अनि मेघाको लागि चाहिँ हिजोकै तरकारी थियो, पनिर र मटर।
हो? त्यस्तो भेदभाव मलाई चाहिँ किन नि?
खाने भए खाऊ, अब
भेज भएपछि
गाह्रो छ नि।
ल ल सबैजना मिठो गरेर प्रयास, स्पेसली प्रयास भाइ मिठो गरेर खाऊ ल।
हस्,
ल
धन्यवाद दिदी।
Where are you baby? Baby, माम खाना आइसो प्लिज। नखाने भोक लागेको छैन? ए ल ल, कहाँ जान्ला?
काममा
कस्तो काम, कहाँको काम, के काम? आज त चैते दसैँ हो त नि है।
चैते दसैँ हो, चैते दसैँ पनि मनाइयो, खानपिन पनि भयो, टिका ग्रहण पनि गरियो। अब आफ्नो कामको लागि जाँदैछु। काम के हो र कस्तो हुन्छ बन्यो भने तपाईँले साँझको भिडियोमा हेर्नुहुन्छ। एकजना मैले नसोचेको, प्रायले कसैले नसोचेको अथवा तपाईँहरूले पनि सोच्न सक्नुहुन्न होइन, त्यस्तो किसिमको चाहिँ मलाई फोन आएको छ, कसैले नसोचेको टाइपको फोन, किनकि प्राय कम आउँछ क्या यस्तो फोनहरू। सो आएको चाहिँ हेरौँ, त्यहाँ गएर बुझौँ के छ अवस्था। अनि यदि सम्भव भएछ भने म तपाईँलाई भिडियोमा क्याप्चर गरेर देखाउनेवाला छु। त्यहीँ जानको लागि तयारी है त।
बुढो त जाने रे, म र छोरी पनि जानु पर्यो, यस्तो डुल्न घुम्न जानु पर्यो भनेर राम्री भएको। मलाई चाहिँ टिका लाउन एकदम मनपर्छ, एकदम मनपर्छ। खै किन किन हो यस्तो मनपर्छ रातो टिका भनेपछि त म फ्यान रातो टिकाको। सो वान्स मोर चैते दसैँको शुभकामना। र अब हामी चाहिँ लाग्यौँ, हामी बाहिर जान लाग्यौँ। अब एकछिनमा चाहिँ प्रयास भाइ र हिमेश सर पनि निस्किनुहुन्छ। भाइलाई यताबाट ढिलै भए पनि दाम्पत्य जीवनको शुभकामना। अनि चाहिँ मेरो भाइ हो, बुहारीलाई नै भाइले खुसी राख्नु, प्लस
धन्यवाद।
भाइले नि बुहारीलाई खुसी राख्नु, बुहारी भेट्ने एकदम धोको छ, किनभने मेरो सुख दुःखको भाइ हो। बुहारी पनि त्यस्तै हुनुपर्छ जस्तो लाग्छ कि। सुखमा कसम कहिले पनि सँगै भइएन, दुःखमा त मलाई प्रयासले जति कसैले पनि गरेको छैन जस्तो लाग्छ के है। हेल्पफुल छ एकदमै। सो म गएँ, तिमी दाइसँग जानु, अहिले हिमेश सर आएर लानुहुन्छ, हामी चाहिँ गयौँ। बाई प्रयास। कहाँ हिँडेको मेरो छोरी? घुमी जाने हो? अनि पापाले छोडेर भागेपछि के गर्ने हामी? छोड्नुहुन्न? साथी भेट भयो, पवास र माइसा। माइसा ए उहाँको हो?
बाबा।
पवास हो। ए तिमीलाई हिजो कसको धेरै याद आएको थियो रे? सुश्रीको है। सुश्री I miss you भन न त। सुश्रीको मम्मीलाई त नि चिन्छ मम्मीले। I miss you भन न सुश्रीलाई। I miss you Sushri भन।
प्रवास, प्रवास यहाँ हेर्देऊ न,
यहाँ हेर बाबा, यता हेर, कसको घरमा आएको तिमी? माइसाको घरमा।
कसको घरमा आएको रे?
माइसाको।
माइसा घरमा आएको हो?
माइसाको मम्मी खै कुन हो?
हेलो भनिदेऊ, यता हेलो भनिदेऊ न यसरी।
मम्मीको हो, मम्मीको हो माइसाको।
माइसाको मम्मी खै?
मलाई नै हेऱ्यो उसले भनेन, तर
यता हेर न माइसा। ए प्रभास,
ऊ त बाटी छ मेरो छोरी त।
ल ल यता हेर त, ह्यान्डसेक गरिदेऊ न दुईजना। ल यहाँ यहाँ भिडियोमा यसरी ह्यान्डसेक, ल ह्यान्डसेक।
यता हेर।
यता हेर, हेलो भनिदेऊ, ल हेलो भनिदेऊ न।
के प्रवास हाँसेको गयो भनेर रोको मेरो छोरो।
हेर्दिनु न कस्तो राम्रो आउँछ।
लु नहुन्न, चुप्प गर्छ मम्मालाई। पबा साथी अहिले आउनुहुन्छ कि? अहिले आउनुहुन्छ। हेर न यहाँ कति राम्रो देखेको। वाउ, उसको साथी गयो भनेर रोको। रबिना कहाँ गए? देखाउ ल साथीहरू,
मेरो मुख आइरहेछ।
त पाहेलाई खिच्न दिएर के हो। ल साथीहरू, चैते दसैँको चाहिँ अन्तिम अन्तिम क्षणमा पुगियो होइन। अब यहाँ रबिनाको घरमा, दिदी भिनाजुको घरमा खाना खान आइयो। अनि यता खाँदैछन् मेरो पति परमेश्वर खाँदै हुनुहुन्छ हिमेश सर। यता यता हेर्न यता,
सात झन्डी
खाइसके, थाले रितिसक्यो, अब के देखाउनु नि?
अलि एनर्जेटिक भन, एनर्जेटिक।
हाम्रो त थाल भारी छ।
मेरो त रितिसक्यो। यता यता पापा
यता सुत्दैछन्
हजमेन,
Oh my God!
हजमेन यता हेर्नु न।
हस्बेन्ड भिडियो भनेको हेर्नु न नि त्यो बेबी बेबी
डेबी, डेबी यता हेर न। सोना बाबा, ज्ञानी
बाबा
पापा पापा
पापा,
भन्नु न,
म मम्मी, उता पापा।
बोलाउनु त एकचोटि पापालाई।
हस्बेन्ड भन्नु न।
हजमेन यता बाबा।
के भन्नु दिदी?
भर्खर आउनुभयो कि मेरो हस्बेन्ड चाहिँ।
फेरि एकचोटि भन्नु न।
हस्बेन्ड, मेरो हस्बेन्ड हजुर बाजा बजार भर्खर आउनुभएको मेरो हस्बेन्ड।
हस्बेन्ड, हस्बेन्ड के भन्नुभयो दिदी? Husband, husband.
Husband, husband
Okay, first time सुने husband.
Thank you.
Husband.
भर्खर दुईजनाले हेऱ्यो,
मेरो दाइ हस्बेन्ड, हस्बेन्ड प्लिज मेरो दिदीको कुरा सुन्दिन न।
हस्बेन्ड।
प्लिज यता कुरा सुन्नु न husband.
Listen, listen to me.
Listen to me. भर्खर आउनुभएको होइन? भर्खर आउनुभएको
Are you fine?
आज चाहिँ अन्डा ल्याउनु भएन, नत्र जहिले मेरो हस्बेन्डले उसिनेको अन्डा ल्याइदिनुहुन्छ, एउटा लुकाएर खान्छु म।
Okay, wow, so lovely Maya.
Thank you.
दाइ तपाईँ के गमक्क परे? Welcome baby भन्नु।
उसको चाहिँ छोरीको हेर्दैछन् क्या, कान्छी छोरीको।
छोरीको भर्खर दुई भ्यू हस्बेन्ड चाहिँ
ल साथीहरू, यति भन्दै चैते दसैँको सबैजनालाई शुभकामना।
हाँसेरै खोकी लाग्यो यार।
हाँस्ने पनि हाँस्नु भयो होइन। तपाईँहरूले कसरी मनाउनु भयो चैते दसैँ होइन भन्नु होला। म कसरी दुब्लाएँ भनेर त्यो मैले एक दिन चाहिँ अभियसली सेयर गर्नेछु, without any plan, diet plan or without any diet plan म कसरी दुब्लाएँ भनेर सेयर गर्नेछु।
चैते दसैँमा चैते बाँदर जस्तै चाहिँ नघुम्नु होला, टनक्क खाएर रनक्क मोटाउनु होला। किनकि चैतेमा बाँदर, चैते बाँदर चाहिँ कति घुमे कति घुमे
अब सुत्नु पर्छ क्या छोरी,
म
भन्नुहुन्छ नि
सुत्नु बेलुका
जस्तो
त।
खाइसक्यो।
मोटाउने खाएर
यस्तै हो, हाम्रो चाहिँ slim and fit and fine शरीर है।
के खाने? काँक्रो खाने?
मेरो चाहिँ मोटाएर नि फिट एन्ड फाइनै छु।
एउटा काँक्रो लिएर गएको।
ओके गाइज, धेरै भयो कुराहरू। So love you all guys, do not forget to subscribe my YouTube channel, share my videos भन्दै सबैजनालाई चाहिँ love you all guys, bye.